69देखि चिनजान भएर 74सम्म सँगै पनि हिँडेपछि अनि पछि भएपछि अनि हाम्रो चाहिँ 18-19 जनाको केटा टिम छन्, हजुर चाहिँ एउटा महिला नहिँड्नुहोस् भन्नुभयो। अब नहिँड्नुहोस् भनेर त मलाई केही टाउको दुखाइ भएन, हिँड्दिनँ पनि हिँडिनँ पनि, यो अब ठगी धन्दा रहेछ भन्ने कुरो मैले बुझिसकेको थिएँ, हिँडिनँ पनि। अनि अब मैले 70 सालमा दिएको पैसा त्यो तिर्न पर्ला भनेर 12 लाख खेत राखेर दिए पैसा मलाई दिएकै होइन, दिएकै छैन।
दर्शकवृन्द, धर्मका नाममा कतिपय व्यक्तिहरूले ठगी धन्दा नै चलाएका छन् भन्ने घटनाहरू भने नयाँ घटना भने होइन। पक्कै पनि अहिले फेरि हामीसँग होम कुमारी ओझा हुनुहुन्छ, जो उहाँले चाहिँ बाल तपस्वी उत्तम भट्टजीलाई चाहिँ विभिन्न समयमा विभिन्न बहाना बनाएर पैसा दिनुभयो। ठुलो रकम छ, तर अहिले त्यही पैसा खोज्न जाँदाखेरि म उहाँलाई चिन्दिनँ अथवा उहाँबाट मैले पैसा लिएको छैन भनेर विभिन्न बहानाहरू बनाइरहेका छन् भनेर उहाँले गुनासो गर्नुभएको छ। र उत्तमजीसँग कागज गरिएको रहेछ, जम्मा 12 लाख रुपियाँको कागज चाहिँ उहाँले लिएर आउनुभएको छ र यतिखेर हामीसँग गुनासो पोखिरहनु भएको छ। यिनै कारणले गर्दा गर्दै म सडकमा आउनु पर्यो। प्रहरी प्रशासनसँग हामीले कुराकानी गर्दाखेरि पनि यी कारबारहरूलाई अदालती प्रक्रियाबाट तपाईँ अगाडि बढ्नुपर्छ भनिरहेको अवस्था छ र अदालत जानको लागि अलिकति रकम जुटाउन गाह्रो भएर घरबारबाट पनि निस्किनुपर्ने जस्तो अवस्था छ भनेर हामीलाई गुनासो सुनाउनु भएको छ। होम कुमारी ओझा हुनुहुन्छ। यथार्थ के हो र कसरी उहाँसँग चिन्जान भयो र कहिले उहाँलाई पैसा दिनुभयो भन्ने कुरा आजको यो एपिसोडमा हामी राख्नेछौँ। र सम्बन्धित व्यक्ति उत्तम भट्टजी महाराज जो हुनुहुन्छ, यदि उहाँले धर्मका नाममा यसरी ठगी गर्नु नै भएको छ भने कानुनी कठघरामा उभ्याएर कारवाही गर्ने एउटा बाटो रहन्छ र कतिपय यस्ता कुराहरू झुटा पनि हुन सक्छन्, तर यथार्थ के हो भनेर हामी बुझ्नका लागि होम कुमारीसँगै कुराकानी गर्नेछौँ। सम्पूर्ण मिडियामा स्वागत छ दिदी।
नमस्कार, म लिखु गाउँपालिकाको एउटा महिला होम कुमारी ओझा हो। सबै मिडियाहरूलाई नमस्कार।
जस्तो तपाईँले बाल तपस्वी उत्तम भट्टजी महाराजलाई धेरै समयमा धेरैपल्ट मैले त्यस्ता रकमहरू दिएँ जुन भनिरहनु भएको छ, तपाईँहरूको चिन्जान चाहिँ कसरी भयो त्यहाँबाट अलिकति प्रश्न जाउँ।
हाम्रो चिनजान चाहिँ यो महायज्ञ लाउने क्रममा मैले एउटा महायज्ञ लाउन उहाँलाई बोलाएँ, निम्ता गरेर आउनुभयो। हाम्रो लिखु गाउँपालिकाको निरञ्जना मन्दिरमा एउटा निरञ्जना मन्दिर भन्ने प्रख्यात मन्दिर हुनुहुन्छ, त्यहाँ देवीको मन्दिरमा महायज्ञ लाउनु पर्यो, आइदिनुहोस् न भनेर बोलाएको, आउनुभयो पनि। अनि अब त्यति बेला चाहिँ अब हामीले उनीहरूलाई चाहिँ एग्रिमेन्ट गरेर बोलाउनु पर्ने रहेछ कि यति लाख उति लाख भनेर। अनि मलाई चाहिँ अन्त चाहिँ एग्रिमेन्ट गर्ने गरेको थिएँ, हजुरलाई पर्दैन भन्नुभयो। एग्रिमेन्ट नगरे पनि उहाँले हिँड्ने बेला यति चाहिने भन्ने पैसा चाहिँ लिएर जानुभयो। त्यो त मैले बोलाएको कुरो उहाँले दिनु भएन भन्ने कुरा भएन, मैले निम्ता गरेर बोलाएर दान धर्म गरेको कुरो छुट्टै हो। अनि अब पछाडि फेरि एउटा मान्छे मरणघाटमा पोल्ने ठाउँमा पनि लाउनु पऱ्यो गुरु आइदिनुहोस् भने त्यति बेला चाहिँ 5 लाख रुपियाँ चाहिन्छ भन्नुभयो। 5 लाख रुपियाँ जति उठ्छ अब त्यहाँ हामीले उठाएर दिने होइन, मैले दिने कुरो दान दक्षिणा गर्छु गुरु भने आउनुभयो। आएर अनि त्यो कार्यक्रम गर्नुभयो, गरेर जानुभयो। अब हाम्रो विश्वभाव बनाउने धाम बनाउने अभियान हो, त्यसको महायज्ञको अध्यक्ष तपाईँलाई जहाँ पनि अध्यक्ष, त्यो धामको नि अध्यक्ष बनाउँछौँ, हामीसँगै हाम्रो टिममा हिँड्नुहोस् भन्नुभयो। अनि उहाँकै टिममा म 69देखि चिनजान भएर 74सम्म सँगै पनि हिँडेपछि अनि पछि भएपछि अनि हाम्रो चाहिँ 18-19 जनाको केटा टिम छन्, हजुर चाहिँ एउटा महिला नहिँड्नुहोस् भन्नुभयो। अब नहिँड्नुहोस् भनेर त मलाई केही टाउको दुखाइ भएन, हिँड्दिनँ पनि हिँडिनँ पनि, यो अब ठगी धन्दा रहेछ भन्ने कुरो मैले बुझिसकेको थिएँ, हिँडिनँ पनि। अनि अब मैले 70 सालमा दिएको पैसा त्यो तिर्न पर्ला भनेर 12 लाख खेत राखेर दिए पैसा मलाई दिएकै होइन, दिएकै छैन भन्ने बहानाहरू बनाउँदै जहाँ पनि दिएको छैन भन्ने, यस्तो फटा महिला भन्ने। अनि अझ उनको एउटा संयोजक भन्ने बासु घिमिरे पनि छन् यिनको टिममा, यो त उनलाई व्यक्तिगतै दिए 12 लाख रुपियाँ छुट्टै भइगयो होइन। अनि मेरो 70-80 लाखको सम्पत्ति गएको छ, 18-19 रोपनी जग्गा गएको छ। अब त्यो जग्गा अहिले
जस्तो भनौँ न, तपाईँहरूको चिन्जान कति समय भएको थियो जब तपाईँले यो 12 लाख रुपियाँ उहाँलाई दिनुभयो?
2 वर्ष भएको थियो, 69देखि 70मा त हो नि, 69।
जस्तो 2 वर्ष तपाईँहरू सँगै हिँड्दा पनि उनको आचरण तपाईँलाई अलिकति केही थाहा भएन? त्यस्तो उनले यसरी अरूलाई पनि ठग्दा रहेछन् अथवा आफू पनि बा फस्छु कि एउटा ठुलो रकम छ भनेर सोच भएन तपाईँमा चाहिँ?
केही अब म त त्यत्रो धामको अध्यक्ष हुने, अध्यक्ष बनाउने यसो उसो भन्दै हिँडाउनु भयो। अब धर्मको रूपमा अब ठगी गर्ने कुरो त मलाई थाहा नै भएन। अब त्यहाँ जसले पनि पत्याउने, अब दान त ठुल्ठुलो गर्थे नि अरूले पनि, दान अब खुसीले उनीहरूले गरे, उनले चाहिँ जबरजस्ती यति गऱ्यो भने यति धर्म मिल्ने, उति गऱ्यो भने उति धर्म मिल्ने भन्दै अब अस्ति पनि हामीले त्यो दीप आरती पार्टी प्यालेसमा भेट्ने बेला नि 31,000 हाल्यो भने दुईजनाको खोइ केमा नाम लेख्ने के के भनेर नि भनिरहनु भएको थियो। उहाँको जहाँ पनि त्यही भन्ने, मान्छेले विश्वास गर्ने, दान गर्ने। अब म त त्यत्रो धामको अध्यक्ष बन्ने मान्छे, अब बुढाबुढीको स्याहार गर्न पाउने, मेरो सम्पत्ति सिद्धिएर के भयो त, त्यहाँ बस्न पाउँछु, एउटा नाम पनि हुन्छ भन्ने कुराले म त्यहाँ पछि लाएर गएँ। अनि अहिले पछि आएर चाहिँ मेरै टिमले पुग्छ। अब मलाई पत्याउन छोडे, फाइनेन्सले पत्याउन छोडे, महिलाहरूले पत्याउन छोडे, ब्याङ्कले पत्याउन छोडे, मान्छेले पत्याउन छोडे। मेरो सम्पत्ति छैन गाउँतिर, अहिले गयो भने म गयो भने त्यहाँ यो होम कुमारी ओझा ठग हो, पैसा तिर्दैन भन्छन्। गाउँमा जानै पाएन म, राति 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 लुक्दै घर जानुपर्छ। अनि त्यही कारणले अब उनले चाहिँ अब यति मैले पैसा लिने जति लिइसकेँ, अब यहाँ उसलाई पत्याउने मान्छे छैन, केही छैन, अब पत्याउने ऊ नै छैन, अब कहीँबाट केही आउँदैन भनेपछि चाहिँ त्यसो भने। अनि यो अब 12 लाखको पनि तिर्ने कुराकानी नै गरेनन्। अनि कुराकानी नगरेपछि 74 साल पुस मसान्तको दिन यो कागज गरेँ, असार मसान्तमा तिर्छु भने। अनि सिडिओ कहाँ गएछन् बबरमल, अनि त्यहाँ गएर मलाई जबरजस्ती कागज गराइयो भनेर त्यहाँ निवेदन गरेछन्। अनि त्यहाँ गएपछि मलाई सिडिओले बोलाए, म नुवाकोट बस्ने, हस् सर म आउँछु, आज चाहिँ भ्याउँदिनँ भोलि आउँछु भनेर म आएँ। अनि के के भयो दिदी तपाईँको भन्नुभयो। अनि मेरो यो यो भयो सर, अब यो 12 लाख रुपियाँ कागज गरेर दिए तिर्दिनँ भन्नुहुन्छ, अब मैले जबरजस्ती गरेँ भन्नुहुन्छ। उहाँको विश्व धामको कार्यालय भनेर यो कलङ्की एलआरआई स्कुलको अगाडि एउटा अफिस खोलेको थियो। अनि त्यही अफिसमा गरेको कागज हो यो। मैले मेरो बल्खुको घर, बल्खुमा सुकुम्बासीमा सानो छाप्रो थियो, म आउँदा जाँदा बस्ने, त्यहाँ बसेर दिएको पैसा मैले लिएकै होइन, दिएकै छैन। यो फटा मान्छे हो। अनि उनीहरूको अब त्यत्रो ग्रुपमा म एउटा गएको, विप्लवको मान्छे ल्याएर गराएको भन्ने, काहीँ काहीँ के भन्ने गर्ने, खालि छल्ने मात्रै गर्नुभयो। अनि त्यहाँबाट ल मसँग को पछि लाग्नु, मसँग पैसा छैन, दाम छैन, केही छैन, न मैले पढे लेखेको छु। अनि यो कसले गरे त सही, यो औँठा छाप चाहिँ कसले गरे भने मैले गरे भन्छन्, तर मैले लिएको चाहिँ होइन भन्छन्। फेरि
अनि तपाईँले सिडिओको अगाडि गएर ती कुराहरू राखिसके पछाडि सिडिओले चाहिँ के भन्नुभयो त तपाईँलाई?
सिडिओ साहबले चाहिँ अब यो मान्छेलाई यो के अरे शान्ति सुरक्षाको कागज एउटा बनाइदिए, दुवै पक्षले उ गर्न नपाउने, तर तपाईँ चाहिँ मुद्दामै जानुपर्छ, अदालत जानुपर्छ, मुद्दा हाल्नुहोस् भन्नुभयो। मुद्दा हाल्नलाई अब यो मेन कागज उहाँले लुकाउनु भएको कारणले मुद्दै हालोस् मुद्दै हालोस् भन्ने चाहना रहेछ। अनि म गएर वकिल साहेबसँग सल्लाह गर्दा नुवाकोटमा नि सल्लाह गरेँ, काठमाडौँमा नि गरेँ। गर्दाखेरि तपाईँको धरौटी यो बिगो अनुसारको 70,000 चाहिन्छ भन्ने कुरा गर्नुभयो। अनि धरौटी मैले राख्न नसक्ने अवस्था, म भात खान त मलाई अर्का घरमा गएर खानुपर्ने अवस्था छ, मैले 70,000 त कहाँबाट ल्याएर त्यहाँ धरौटी राख्नु, म सक्दिनँ मुद्दा लड्न चाहिँ।
जस्तो भनौँ न, तपाईँले अहिले जुन यो कागज पनि फोटोकपी बोकेर हिँड्नु भएको छ, त्यसको ओरिजिनल कागजात चाहिँ कोसँग रह्यो अथवा कसरी तपाईँसँग रहेन भन्ने कुरा, किनभने तपाईँले पैसा दिनुभएको कुरा छ, कसरी तपाईँसँग फोटोकपी मात्र भयो भन्ने कुरा पनि आयो।
त्यही त। अब यो त मैले पढे लेखेको छैन, उही मैले आफैले लेखेको नेपाली अक्षर अलिअलि आफैलाई चाहिँ आउँछ, अर्काले लेखेको अक्षर पनि भन्न आउँदैन। अब यतिको मेरो पैसा गएको उसकै टिम बसेर बनाएको कागज यो, मैले बनाएको कागज पनि होइन। अनि अब मेरो अगाडिदेखिको क्रियाकलाप थाहा छ नि उसको टिमलाई नि, टिमै लिएर हिँडिया छ 18-19 जनाको टिम। अनि उनीहरूले सही कुरा हो भन्ने कुरा उ गरेर उनीहरूले साक्षी बस्ने पनि उसकै टिमको मान्छे छ। तपाईँको साक्षी ल्याउनुहोस् भन्छ, कहिले कहिले के भन्छ, उसको टिमको छ, मैले कहाँबाट ल्याउनु? अनि पैसा मैले
कतिजना जस्तो यो कागज गर्दा चाहिँ कतिजना मान्छेहरू थिए तपाईँसँग कागज हुँदाखेरिको अवस्था?
मेरो चाहिँ मेरो भाइ एकजना र म थियौँ, अनि उनीहरूको चाहिँ 18 जना थिए। उयो गरियो सबै होइन भन्छ, उसको टिमको नि कोही पनि छैन अहिले।
सबैजना सँगै बसेर कागज गरियो, अहिले होइन भन्छ।
उसको टिमको अहिले 4 जना कलाकार रहेछ अस्ति त्यहाँ आरती पार्टी प्यालेसमा हेर्दाखेरि। अनि तीको एउटा समिति बनाएर कार्यक्रम गरेर रहेछ। अनि विश्व धाम बनाउने नै नाम चाहिँ त्यही लिएको छ, त्यहाँ पनि त्यही भन्दै त्यहाँ पैसाहरू उठाउने काम, फलानु खातामा हालिदिनुहोस् भन्ने काम। अनि न्युज 24 लिएर गएपछि चाहिँ त्यो कागजहरू हतपत झोलामा हाल्ने, त्यो महिलाले झोलामा हालिन्, अनि झोलामा राखेर लुकाइहालिन् हतपत कागजहरू के के लेखेको छ भनेर हेर्छ भनेर होला, सबै लुकाएर। अनि हाम्रो कार्यक्रम 29 गतेसम्म हुन्छ असोजको, अनि पूर्णे पछि भेटौँला भन्ने कुरा पनि गरेको थियो पछि त्यो बेला चाहिँ।
अनि अहिले फोन गर्दा नि फोन उठाउँदैनन्। अस्ति नयाँ नम्बरबाट गर्दा चाहिँ गर्दा गर्दा उठाएन, अनि पछि आफैले गरेर अनि को बोल्यो भने अनि म होम कुमारी ओझा बोले, तपाईँ चिन्नुहुन्न होला नि भने। अनि होइन मलाई खोज्न पर्दैन, अब तपाईँले पुलिसले तपाईँलाई खोज्छ भने। अनि त्यही भएर म अब निराश भएर बसिरहेको छु। अब उनले जतिखेर नि त्यही
जस्तो अहिले तपाईँलाई प्रहरीले खोज्छ भनेपछि जस्तो उत्तम भट्टजीले चाहिँ तपाईँमाथि चाहिँ के को मुद्दा दर्ता गर्नुभएको छ, के छ, केही कुराहरू जानकारी पाउनु भएको छ?
केही कुराकानी गरे होइन, मुद्दा दर्ता गरेको छु, पुलिसले खोज्छ। मैले के अरे ऋषि धमलाको कार्यालय के अरे रिपोर्टर्स क्लबमा गएर मैले खण्डन गरेका छौँ।
रिपोर्टर्स क्लब।
अनि त्यहीँबाट अब हुने कुरा त्यहाँ हुन्छ, नहुने नि त्यहीँ हुन्छ। अब पुलिसले खोज्छ, मैले मुद्दा हालेको छु, अरू कुरा मलाई थाहा छैन, फोन राख्नुहोस् भन्यो, मैले राखिदिएँ। ल हस् राम्रो गर्नुभएछ भने मैले राखिदिइहालेँ, यति हो भने।
जस्तो यतिकै लामो समयसम्म जस्तो तपाईँले 12 लाख रुपियाँको त कागज देखाइरहनु भएको छ होइन, अरू कति रकमहरू तपाईँबाट हिनामिना भएको छ जसले गर्दा चाहिँ तपाईँलाई घरमा जान सुन्दा पनि राति जानुपर्नेछ, अरूबाट भागेर हिँड्नुपर्नेछ भन्नुभयो?
मेरो त्यति बेलादेखिको अब 69देखि 74सम्मको दौडानमा 70-80 लाखको त्यति बेलाको हिनामिना भएको छ मेरो सम्पत्ति। अहिले त मेरो यो 12 लाख लिएको खेतकै 1,20,000 दिन्छ अहिलेको तुलनामा चाहिँ। त्यति बेला चाहिँ 6 लाख 12 लाख मात्रै लिएको छु मैले, 12 लाख लिएर उसलाई दिएको, मैले लिएकै होइन भन्छ। अनि त्यही भएर मलाई अब धेरै समस्या छ। फाइनेन्सहरू पत्याउने जति पैसा नलिया काहीँ छैन, व्यक्तिबाट नलिया काहीँ छैन, उसले होइन कि होइन भन्छ। अब कहाँबाट यो मलाई अब सुरक्षा हुन्छ, सुरक्षा पनि चाहिने जस्तो अवस्था आइसक्यो अहिले त। अब
जस्तो भनौँ न, तपाईँले यत्रो ठुलो रकम छ, कानुनी हिसाबले प्रहरी प्रशासनसम्म पुग्नुभयो भएन अथवा प्रहरीले के भन्छ त्यो विषयलाई पनि अलिकति प्रश्न बनाइदिनु।
प्रहरी कार्यालय गएर निवेदन दर्ता गर्दा नुवाकोटबाट एसपीले फोन गरे हुनुहुन्छ, अब यो छानबिन गरिदिनुहोस् भनेर। बालाजुबाट डिएसपीले फोनै उठाउनु भएन। यो लेनदेनको कागज हामीले के यहाँ निवेदन पर्नुपर्छ भन्नुहुन्छ, निवेदन दिन गयो भने निवेदन पेस हुँदैन लेनदेनको भन्नुहुन्छ। अब यो फेरि एकजना इन्सपेक्टर भन्नुहुन्थ्यो त्यहाँ चाहिँ, त्यही मायागे स्थलमै कार्यक्रम गरिरहेको ठाउँमै हामीले मिडियाको साथ जाँदाखेरि यो ल त कसरी उठाउनु हुँदो रहेछ हेरौँ भनेर खुब थर्काउनु भयो मलाई। उसलाई अगाडि राखेर, जुन दिनपर्ने मान्छेलाई अगाडि राखेर
ए, उल्टै प्रहरी प्रशासनले तपाईँलाई थर्कायो।
थर्काउनु भयो। अनि पछि फेरि न्युज 24ले फोन गर्दा म त खड्का हो, म त हलदार हो, नाम समथिङ यस्तै यस्तै छ, मलाई थाहा छैन, उहाँको नम्बर चाहिँ यस्तै यस्तै छ, तर म चाहिँ होइन, म चाहिँ खड्का हो भन्नुभयो। पछि त्यही उहाँले नै दिनुभयो नम्बरमा फोन गर्दा। अनि अब त्यहाँ उठाउन चाहिँ मिल्दैन पुलिसले, पुलिसको अधिकार छैन भन्नुहुन्छ, फेरि थर्काउन चाहिँ मिल्छ भन्नुहुन्छ। के हो यो पनि मैले बुझिरहेको छैन।
भनेपछि तपाईँलाई भनौँ न एउटा अदालती प्रक्रियाबाट गएपछि तपाईँले न्याय पाउने कुरा एउटा निश्चित रह्यो, तर तपाईँसँग पैसा नभएकोले गर्दा अदालत जान पनि सकिरहनु भएको छैन।
अदालत त जानै सकेन नि, अब जहाँ पनि पाइलो सार्न आफू हिँड्न पनि पैसै चाहिन्छ, त्यहाँ पनि अब आफ्नै जिल्ला भए नि जान आउन गरी 500 रुपियाँ नबोकी हिँड्न सकिँदैन कि अब दिनभरि लाएर हिँड्न पऱ्यो, भोलिपल्ट फर्किने गरी त्यही भइरहेछ। म त यही आर्थिकको अभावले गर्दा नै न त्यहाँ जान सक्छु न त्यहाँ जान सक्छु, यसले केही गर्न सक्दैन भन्ने हिसाबले चाहिँ अब कहीँ गएर बोल्न सक्ने होइन, जाने छैन, पढे छैन, केही गर्न सक्दैन भन्ने हिसाबले नै उहाँले थर्काइरहनु भएको हो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो तपाईँहरू नि यतिको लामो समय हामी सँगै हिँड्यौँ, सँगै काम गऱ्यौँ भनेर तपाईँले चाहिँ के काम गर्नुहुन्थ्यो त?
त्यति बेला मेरो त व्यवसाय थियो, स्वयम्भूमा पसल थियो पहिला चाहिँ। अनि मैले 14 वर्ष व्यवसाय गरेपछि अनि यता मलाई यता मन लाएर गुरुहरू त राम्रै हुन्छन् भनेर गरेको, तर ठगी धन्दै हो रहेछ गुरुको पनि।
जस्तो भनौँ न हामीले ठगी धन्दा त भोलि कानुनले प्रमाणित गर्ला होइन, हामीले त्यसलाई ठग भनिहाल्न पनि नमिल्ला किनभने कानुनको पाटो एउटा छँदैछ।
हजुर,
तर पनि तपाईँहरू भनौँ न यो यज्ञ लगाउने अथवा यो धर्मसँग जोडिएर तपाईँ सँगै हिँड्दाखेरि चाहिँ तपाईँ के काम गर्नुहुन्थ्यो उहाँहरूसँग?
त्यति बेला चाहिँ त्यहाँ अब मलाई त्यो टिमको अध्यक्ष भनिएको थियो। अनि त्यहाँ अब म्यानेज गर्ने, त्यो अब कति लाग्छ के लाग्छ मैले हेर्नुपर्ने सबै गर्नु पर्थ्यो। अब कलाकारहरू पनि अब त्यहाँ तोकिएर आ हुँदो रहेछन् उनीहरूसँग। अनि अब कलाकार साथीहरूसँग 1-2 हजार फाइदा, अनि सम्मान गरे कार्यक्रम त्यो सम्मानको सामानबाट कति फाइदा, अनि त्यो पर्सेन्टको हिसाबले ल्याउने रहेछन् उनीहरूले। अनि यो पण्डाल टेन भन्ने हुन्छ नि, त्यसबाट नि अब 2 लाखमा ल्याएको छ भन्यो भने 50,000 उनीहरूलाई फाइदा, त्यसरी गर्ने रहेछन्। अब मलाई त केही पनि थाहा भएन। अब कहाँ
होइन, काम गर्दाखेरि कमिसन त जसले पनि लिन्छ, अलिअलि कमिसनहरू हुन्छन्, फाइदाका लागि सबैलाई काम त गरे हुन्छ।
तपाईँ चाहिँ उहाँहरूसँग जोडिएर काम गर्दा तपाईँलाई के को जिम्मेवारी चाहिँ दिएको थियो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ।
विश्व भारत धामको अध्यक्ष तपाईँ बन्ने, जहाँ पनि त्यही भन्ने गरेको थियो अध्यक्ष। उहाँ विश्व भारत धामको अध्यक्षज्यू फलानु फलानु बोल्नुहुन्छ भनेर नि लाउनुहुन्थ्यो, तर मलाई बोल्न आउँदैन थियो, बोल्दिनँ थिएँ म। अनि उता उहाँ उसको रायटार भन्ने एक ठाउँमा माया गेलाए धादिङको तल्लो बेसी। अनि त्यहाँ जाँदाखेरि चाहिँ म केन्द्रीय सदस्य मात्रै भने, केन्द्रीय सदस्य, अन्त चाहिँ अध्यक्ष भन्ने यहाँ किन सदस्य भयो भन्दाखेरि म आफैले। अनि त्यहाँको समितिहरूले तपाईँ त माइनटमा काहीँ पनि नाम छैन, कसरी सदस्य हुनुभयो भनेर सोधे। अनि त्यसपछि गुरुसँग कुरा गर्दा होइन यो ऊ मात्रै गरे हो, कुरा मात्रै गरे हो, यहाँ छैन भन्ने कुरा भयो कि। अनि त्यो भएपछि मैले अनि अब काहीँ पनि हुँदा नि होइन रहेछ, यो खालि मलाई मान्छेले पत्याइन्जेल पैसा ठग्ने बाटो मात्रै रहेछ, पैसा दिइन्जेल यो मान्छे सोझै जस्तो लाग्यो भन्ने होला नि हिसाब, अनि गर्ने रहेछ। अब यो उही मलाई मान्छेले पत्याइन्जेल उही पैसा असुल्ने मात्रै रहेछ नि, यो मलाई चाहिँ लाग्छ ठगी धन्दै हो यो।
जस्तो भनौँ न, अब सुरुवाती चरणमा त तपाईँले भने बमोजिम पैसा तपाईँले दिइरहँदा तपाईँसँग सम्बन्ध राम्रै बन्यो, पैसा दिन छोडेपछि अथवा माग्न थालेपछि तपाईँबाट अलिकति टाढा हुन थाले अथवा तपाईँ टाढा हुनु पर्यो भन्ने कुरा छ नि।
हजुर,
यो पैसा दिएपछि पनि कति समयसम्म चाहिँ तपाईँसँग राम्रै गफगाफ थियो, के छ?
70देखि 73सम्म राम्रै थियो, 73सम्म म सँगै पनि थिएँ, 5 वर्ष सँगै हिँडेँ। अनि सँगै हुन्जेल मैले यो कुराकानी गरिनँ, गुरु अब चाहिने, अब चाहिने के गर्ने भन्ने मात्रै कुरा भयो। अनि अब 74 लागेपछि चाहिँ त्यो टिममै चाहिँदैन तपाईँ, हाम्रो टिममै चाहिँदैन, पैसा माग्न थालेपछि चाहिँ टिममा चाहिँदैन तपाईँ, महिला एकजना हुनुभयो नुवाकोटको, हामी चाहिँ अब पुरुष जम्मै धादिङको छौँ 19 जना, तपाईँ चाहिँदैन भनेपछि चाहिँ अनि अब उहाँले फोन नउठाउने नबोल्ने यताउति गर्न थालेपछि चाहिँ मैले उहाँकै त्यो विश्वभारत धामको कार्यालय यो एलआरआई स्कुल अगाडि कलङ्कीबाट धादिङ जाने बाटोपट्टि त्यहाँ अफिस रहेछ एउटा, त्यहाँ गएर अनि यो मलाई पैसै चाहिन्छ भने अब पैसै त बनाउनु मिल्दैन, अब यो कागज 6 महिनाको कागज गरौँ, असार मसान्त म तिर्छु भनेर कागज गर्नुभयो। अनि अब कागज गरेछ भनेर मैले वास्ता गरिनँ, 6 महिना त कुर्न पर्यो। 6 महिना कुरेपछि त उनी आफै सिडिओ कार्यालय जानुभएछ, निवेदन हाल्नुभएछ, मलाई धाक धम्कीले यसरी कागज गराउनु भयो, यसरी पैसा असुल्ने बाना बनाउनु भयो भन्ने कुरा गर्नुभएछ। अनि मलाई सिडिओले बोलाएपछि म
कागज गर्न जाँदा कोही मान्छेहरू पनि लिएर जानुभएको थियो
भाइ थियो एकजना, मेरो भाइ थियो, म जहाँ गएँ नि एकजना साथी चाहिँ उसको काम नभए बेला लिएर जाने भाइ थियो, भाइ पनि मेरो आफ्नै भाइ, यो भाइ होइन मामाको छोरो थियो। अनि लिएर गए, भाइ मलाई यस्तो यस्तो पऱ्यो, साथी हिँड्देऊ न, यिनीहरूको त विश्वास रहन्छ भनेर लिएर गएको थिएँ मैले। अनि लिएर जाँदाखेरि अब त्यो भाइ गयो, उसले केही पनि मतलब गरेन। अब मैले कुराकानी गरेँ, कुराकानी गरेपछि सहमति भयो, सहमतिमा कागज भयो, यो नतिर्ने बानाको कागज मात्रै बनाएर रहेछ अहिले चाहिँ कुरा बुझ्दाखेरि
जस्तो भनौँ न, अहिले भट्टजीले त मैले लिएकै छैन भन्ने कुरा राखिरहेछन् भनेपछि त्यहाँ तपाईँसँग कागज गर्दाखेरि अन्य व्यक्तिहरू पनि थियो होला, उनीहरूसँग चाहिँ तपाईँहरूको सम्पर्क छ कि छैन? जो चाहिँ यो
छैन, उसको टिम कोही पनि सम्पर्क छैन अहिले, सबै उहीसँग छैन, मसँग छैन।
अहिले कार्यालय चाहिँ जुन ठाउँमा तपाईँले एग्रिमेन्ट गर्नुभएको थियो त्यहाँ कार्यालय छ वा छैन?
कार्यालय नि बन्द गरिसकेको। मैले यो अनलाइन हाल्न थालेपछि उसकै गाउँको एकजना दियो पोस्ट चलाउने मान्छे हुनुहुँदो रहेछ, अनि उहाँको दियो पोस्टमा हालेपछि चाहिँ उसले त्यो कार्यालय नि बन्द गर्यो, अनि कोठा पनि छोडेर भाग्यो, त्यो कोठामा थिएन। अनि अर्कै कोठा खोजेरमा बसेको रहेछ, त्यो कोठाबाट मैले प्रहरीको भेन ल्याएर समातेर नुवाकोट जिल्ला एसपी कार्यालय नि लगेँ। लगेपछि पुलिसले के भन्छ, लेनदेनको केसमा हामीले हेर्न मिल्दैन, तपाईँ मुद्दा लड्नुहोस्, कागज रहेछ, मुद्दा लड्नुहोस् भने अरू केही पनि कुरा भएन।
ए भनेपछि प्रहरीले एकपल्ट चाहिँ तपाईँले दिएको उजुरीको आधारमा समातेर लग्यो।
समातेर भन्दा नि म 7 दिनपछि आउँछु भने त्यसैलाई आधार गरेर ऊ 7 दिनपछि आयो, म त्यहीँबाट त्यहाँ गएँ। ऊ धादिङदेखि त्यहाँ आयो, कलङ्कीबाट आयो या धादिङबाट आयो मलाई थाहा भएन, 3-4 जना अरू मान्छे लिएर आएछन्। म चाहिँ मेरो दाइ एकजना र म गएको थियौँ। अनि लेनदेनको केसमा दिदी तपाईँको कागज रहेछ, अब दिएको हो तपाईँलाई ले हामीलाई थाहा छ, तर पनि हामीले केही गर्न मिल्दैन, यसो गर्नुहोस् मुद्दा हाल्नुहोस् भने मुद्दा हाल्ने उपाय छैन मसँग। अनि त्यही भएर केही गर्ने उपाय नभएर म यतिकै हिँडिरहेको छु। अब अहिले त घरमा बस्न पनि नपाइने स्थिति भइसक्यो, त्यो त अब के गर्ने हो।
तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ, के छ त्यो विषय पनि अलिकति खुलाइदिनु।
परिवारमा त म एकजना मात्रै हो अहिले, अब मैले विवाह गरेको छैन, म एक्लो पनि हो, जहाँ पनि खुल्ला हिँड्न पाउने भएर नि यिनीहरू पछि लाग्यो, मान्छेले पत्याउने भएर नि पछि लागेको रहेछन्। अनि अहिले चाहिँ अब मेरो बा आमा ठुल्दाइसँग बसेको कारणले म कहिलेकाहीँ पुगेको बेला ठुल्दाइ भाटामा बस्छु, अनि नत्र मेरो परिवारमा चाहिँ कोही पनि छैन।
आफन्तहरूबाट चाहिँ साथ सहयोग सपोर्ट कतिको छ, के छ अहिले?
साथ सहयोग त अब सिद्ध्याएपछि कसले साथ सपोर्ट दिन्छन् र? अब कमाएपछि भए के हुन्थ्यो थाहा छैन। अब सिद्ध्याएर म नाङ्गो भएको छु, अब उहाँहरूलाई पनि पीडा होला नि त, सम्पत्ति सिद्ध्याइ अब ऊ पनि कसरी बाँच्छ भन्ने पीडा होला। त्यस्तो साथ सहयोग नि छैन, त्यति गाली बेइज्जती नि छैन। मलाई आफैलाई अब के गर्ने कसो गर्ने मात्रै भइरहेछ मनमा।
जस्तो भनौँ न, कतिपय चाहिँ कस्तो हुन्छ भने आफूलाई राम्रो भइन्जेल चाहिँ जति भने पनि पैसा रकम दिने, त्यस पछाडि आफूलाई अलिकति नराम्रो हुन थालिसकेपछि चाहिँ मिडियातिर प्रशासनतिर गुहार्ने मान्छेहरू धेरै बढेका छन्। अन्तत झुटो पनि साबित हुन्छन् होइन। अब भोलि गएर अदालतले यो कुरालाई निर्क्योल त गर्ला, किनभने यति लामो समयसम्म तपाईँ सँगै हिँड्दाखेरि पनि उनको बानी बेहोरा आचरण थाहा नपाउनु एउटा आश्चर्यजनक कुरा पनि रहन्छ होइन।
हजुर हजुर हजुर
र धेरै दर्शकले पनि हेरिरहनु भयो होला, उहाँले पनि यो भिडियो हेर्नुहुन्छ होला, उहाँलाई यहीँबाट के भन्न चाहनुहुन्छ?
हजुर। अब उहाँहरूले मेरो दुःखलाई अब बुझिदिनुहुन्छ भने उहाँहरूले अब त्यसलाई अब सहयोग गरिदिनु हुन अनुरोध गर्दै, अब मैले दुःख पाएको छु, दुःख जसले पाएको छ उसले मात्रै बुझ्या हुन्छ। अब उहाँको भनाइअनुसार चाहिँ अब मैले लिएकै होइन भन्ने कुराहरू गर्नुभएको छ। अब दर्शकहरूले हेरेर अब कोही त हेर्ने मान्छे पनि मेरो छरछिमेकी पनि हुन्छन् नि, उहाँहरूलाई पनि थाहा छ मेरो पीडाको कुरा। उहाँहरूले केही सहयोग गरिदिनु भयो भने के म अझ बाँच्न सक्छु कि भन्ने आशा चाहिँ छ।
भनेपछि धर्मको नाममा अगाडि निस्कनु भयो, अध्यक्ष बन्छु भन्ने सोच लिएर हिँड्दा हिँड्दै सडकसम्म यिनै महाराजले पुर्याए, यही भनौँ।
सडकसम्म पुर्याउने यिनै महाराज हुन्। अझै पनि फटाइको धन्दा चाहिँ चलिरहेछ उहाँको चाहिँ। अब मलाई लगेन भन्ने पीडाको कुरा होइन, म सडक
होइन, फेरि यस्तो छ नि, हामीले फटाइको धन्दा चलिरहेछ भनिरहन हामीसँग प्रमाण त हुँदैन, उनले आफ्नो सत्कर्म त गरिरह होलान्, त्यसरी पनि भनी नहालौँ होइन, त्यो कुरा पनि त हो नि होइन र?
हजुर हजुर। मलाई चाहिँ लाग्छ अब जसले जे भने पनि अब मलाई चाहिँ भन्नै पर्ने बाध्यतै बनाउनु भएको छ र भनिरहेको हो।
भनेपछि तपाईँसँगको कुरामा चाहिँ उहाँले धेरै रकम असुल्नु भयो भन्ने कुरामा तपाईँसँग त्यो रिस राग छ भन्ने कुरा छ, गुनासो छ।
हजुर हजुर, गुनासो गुनासो छ।
पक्कै पनि भट्टजीले पनि हेरिरहनु भयो होला, हामीलाई पनि यो अरूको लेनदेनको विषयलाई उठाउनु जरुरी त होइन, तर पनि धर्मको नाममा कसैले ठगी गर्दै हिँड्छ भने त्यस्ता व्यक्तिलाई कानुनी कठघरामा ल्याएर कारवाही गर्नुपर्छ भन्ने हाम्रो सिद्धान्त पनि हो। अन्त्यमा के भन्न चाहन्छु?
अन्त्यमा अब मलाई यहाँले मिडिया धेरै ठाउँमा गइसकेँ म, अब धेरै ठाउँमा जाँदा पनि होइन कि होइन भन्नुभएको छ। यही मिडिया मार्फत कारबाही होस्, मेरो हुनुपर्ने काम होस् भन्ने आशा राख्दै
हस् दिदी, धेरै धेरै धन्यवाद है यहाँलाई।
नमस्कार। हस्।